प्रस्तुत दृश्यमा देखिएको जरा कुरिलाको जरा हो र यसको जरा मानव स्वास्थ्यका लागि फाइदाजनक रहेको आयुर्वेद वैद्यहरू बताउँछन्। विशेषतः कुरिलोको जराको धुलो दुधमा मिसाएर खीर बनाई खानाले सुत्केरी महिलाको गानिएको र थुनेलो भएको स्तन निको हुने उनीहरूको भनाइ छ। त्यस्तै यसको जरा सुकाएर धुलो बनाई दुध वा तातो पानीसँग सेवन गर्नाले पुरुषको वीर्य एवं यौन शक्ति वृद्धि गर्दछ। पोखरा उद्योग वाणिज्य सङ्घको आयोजनामा सञ्चालित सफल एक्सपो पोखराको प्रदर्शनी कक्षमा राखिएको आयुर्वेदिक उपचार केन्द्रको स्टलमा भेटिएका वैद्यसँग गरिएको कुराकानी यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
यो कुरिला जराको फाइदाहरू के के छन्?
यो त थुनेलो भयो भने, दुधको मात्रा कम्ती भयो भने, तपाईँलाई मान्छे कमजोरी भयो भने यसको खिर खाने।
ए भनेपछि यसले स्तनपानको समस्यालाई पनि हल गर्छ त्यस्तो थुनेलो भयो भने।
स्थान हो हो हजुर।
ए कसरी कसरी खाने त यो जरालाई?
यो त यसो छिलेर खिर पकाएर खाने यसलाई।
ए खिरमा। ए
दुधमा खिर पकाउने, गाईको दुधमा कि
दुध अनि त्यहाँको दुध भयो नि भयो पऱ्यो
दुधमा पकाउनु पर्यो?
ए भनेपछि थुनेलोको
चप्प हुन्छ।
अनि
हजुर
अचुको औषधि हो यो।
यो कति वर्ष पुरानो होला?
अचुक औषधि।
यो 2 वर्ष पुरानो होला।
यो 2 वर्ष
2 वर्षमा यत्रो झ्याङ भइन्छ जराहरू।
यत्रो। हजुर
जङ्गली कुरिलो लगायो भनेदेखि हामी कहाँ नि होला नि यो।
सबै कहाँ हुन्छ सर, किन
त्यही त कुरो।
नहुन्छ कुरै भयो।
आलु
यो
यो त जरा
यस्तो त कुरा धेरै छन् सर। यस्तो यो ग्यास्ट्रिक त्यो अलग हो, त्यो भिटामिन धेरै हुन्छ त्यसमा।
अनि माथि कुरिलाको डाँठ खाइन्छ नि, त्यसको विशेषता के? त्यसको विशेषता के के हुन्छ?
त्यसमा हामी कहाँ छैन ज्ञान, मलाई तामा सम्बन्धी छैन, म खालि यसको काम गर्छु।
तपाईँलाई ज्ञान छैन? ए
यो कुरिलो भाइ, कुरिलो भयो भने, कमजोरी छ भने, ग्यास्ट्रिक छ भने यस्तो खाने। यो त यो त अति महँगो हुन्छ। तपाईँ सुकेपछि त कति 2500
तपाईँसँग गुर्दो छैन? गुर्दो।
छ नि सर, कति चाहियो?
अनि गुर्दोको विशेषता के के हुन्छ?
गुर्जोको त सर जन्डिस हुने, सुगर हुनेले, धेरै गर्मी हुनेले खाने।